कमेन्ट मार्फत पनि तपाईँहरूले के भएको तपाईँको आँखा छेउमा कालो। त्यहाँ डाँडाबाट म साथीहरू झरिसकेँ। यहाँ तपाईँहरूको बानी यस्तो छ कि छैन? मान्छेहरू एउटा गफ गर्ने मान्छे साथी भेट्यो भने चाहिँ सबै कुराहरू बिर्से। धेरै दुःखको घटना भनौँ, दुःखकै घटना भनौँ, अनि के भएर चाहिँ यस्तो भयो त भन्ने टाइपको सोध्नु पनि। मान्छे मरेको दिन नुहाउनु हुँदैन, नङहरू काट्नु हुँदैन, कपाल कोर्नु हुँदैन। बच्चा जस्तै पहिलेको मेरो लुगा हो। Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना हजुरहरू सन्चै हुनुहुन्छ भन्ने होइन। अनि म पनि एकदमै सन्चै छु भन्नुपर्छ। अनि मलाई चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ क्यामेरामा हेरेर बोल्ने गर न भन्नुहुन्छ कि। अनि अब मलाई त अब भ्लग मैले भर्खर भर्खर नै भ्लग गरेको भन्दा पनि भ्लग गरेको त धेरै भयो, तर त्यति धेरै उयो छैन कि ममा एक्सपिरियन्स छैन नि त। अनि साथीहरू इङ्ग्लिस नहुन सक्छ है, मलाई इङ्ग्लिस खासमा इङ्ग्लिस बोल्न आउँदैन नि त। अनि यसो हो क्या साथीहरू, यस्तै हाम्रो गाउँमा यस्तो खालको बाटोहरू पाइन्छ। अनि त्यही भएर यहाँ हेरेर बोल्नु थाल्यो भने यहाँ चाहिँ कसले हेरिदिन्छ भनेर हो क्या। अनि म चाहिँ आज बिहान बिहानै जाँदैछु नाम्लो लिएर। कहाँ जाँदैछु? उहाँ पुग्नुपर्ने तल, उहाँ तल मेरो देवाको घरमा। अनि त्यसपछि आज चाहिँ म उहाँ के अरे पराल लिनलाई जाँदैछु। अनि अहिले चाहिँ सुक्खा केही छैन, हेर्नु त है कस्तो दामी घाम देखिएको हो साथीहरू। अनि केही छैन, हेर्नु न यस्तो छ। अनि त्यसपछि दाजुले चाहिँ हिजो पराल लिन के अरे बोलाउनु भएको थियो। अनि त्यही भएर आज म चाहिँ पराल लिन जाँदैछु। घाँसै छैन साथीहरू, दुईवटा गोरु पनि के गर्नु के गर्नु हुन्छ, अब के गर्नु, पाल्नै पर्छ, जोत्नु लाउनै पर्छ, त्यही भएर के। अनि साथीहरू, अनि मैले चाहिँ योभन्दा अगाडिको दुईवटा भ्लगमा, त्यो भ्लगहरू गरेको भ्लगमा चाहिँ मेरो यहाँको त्यो घाउको कि पुरा कालो दाग देखिएको छ नि त। अनि त्यो दाग चाहिँ के हो त, कसैले के भयो तपाईँको आँखा छेउमा भनेर पनि सोध्नु भएको छ। अनि खासमा मेरो त्यो दाग चाहिँ एक्सिडेन्ट भएर भएको हो। यदि तपाईँहरूले मेरो भ्लग नहेर्नु भएको हुन सक्नुहुन्छ, त्यही भएर मलाई क्वेसन गर्नुभएको होला। मलाई प्राइभेट म्यासेज पनि गर्नुभएको थियो कतिले। अनि कमेन्ट मार्फत टिकटकमा कमेन्ट मार्फत पनि तपाईँहरूले के भएको तपाईँको आँखा छेउमा कालो दाग छ भनेर, अनि फेसबुकको रिल्सतिर पनि भनेर सोध्नु भएको थियो। खासमा चाहिँ त्यो मेरो साथीहरू स्कुटरबाट एक्सिडेन्ट भएर घाउ भएको थियो नि त। अनि त्यसपछि मैले औषधि चाहिँ अहिले चाहिँ कति 1-1.5 महिना त्यस्तो समथिङ त्यस्तै भइसकिसक्यो, 1-1.5 महिना नै भयो। तर घाउ चाहिँ रिकभर चाहिँ छिट्टै भयो। अनि त्यसपछि यो कि दागहरू पनि मजाले चाहिँ बसेको छैन, हल्का बस्नु चाहिँ बसेको छ। अनि मैले चाहिँ यसमा चाहिँ मैले जानेको कुराहरू अरूहरूले पनि मलाई भन्नुभयो, भेडाको घिउ सुपारी लाउनु भनेर भन्नुभयो। अनि त्यही तपाईँहरूको सल्लाह मार्फत चाहिँ मैले चाहिँ लगाएको छु, लगाउँदैछु। त्यही सुपारीको त्यो घोटेर लगाउँदाखेरि कालो यहाँनिर अब बस्छ नि त दाग, तपाईँहरूले चाहिँ त्यही देखेर चाहिँ कमेन्ट गर्नुभएको हो। अनि त्यसपछि मैले चाहिँ अब भान निकै निको हुँदैन कि अब यहीँनिर आँखा छेउमा दाग बस्यो भने त अब नराम्रो देखिन्छ नि त। अनि सकेसम्म चाहिँ यसलाई हटाउने, भर्खर भर्खर नै के हो भनेर अनि हटाउने कोसिस गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यो के अरे डक्टरलाई चाहिँ मलम, डक्टरबाट चाहिँ डक्टरको सल्लाह अनुसार मलम पनि एउटा लगाइरहेको छु। 15-20 दिनपछि चाहिँ रिकभर हुन्छ हल्का भन्नुभएको छ। अनि त्यसपछि चाहिँ अर्को मलम लाउनु भनेर भन्नुभएको छ। अनि यदि तपाईँहरूलाई पनि यो यस्तो दाग हट्ने बारेमा केही थाहा छ भने मलाई कमेन्ट मार्फत सजेसन दिनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, त्यस्तो ठुलो चाहिँ होइन, खासमा चाहिँ साथीहरू मेरो यहाँ होइन यहाँ र यहाँ भएको हो। अनि अहिले चाहिँ मैले मलम लगाइरहेको छु। अनि त्यसपछि मैले भेडाको घिउ पनि हिलेबाट खोजी खोजी लिएर लगाइरहेको छु। अनि त्यसपछि त्यो जुन सुपारी त अब आफ्नै घरमा पाइहाल्छ, अनि हाम्रो त सुपारीको बोटै छ, अनि सुपारी त अब छँदैछ, लगाइहाल्छु। अनि त्यसपछि मलम चाहिँ दिनमा 4 टाइम लाउनु भन्नुभएको छ। अनि भेडाको घिउ, मलम, सुपारी र टाइम मिलाएर लगाउँदैछु भनौँ, लगाउँदैछु। तर यो मलम लगायो भने चाहिँ साथीहरू यो घाउ वरिपरि ओभर धेरै चिलाउने रहेछ, निको हुनुलाई चिलाएको हो भनेर भन्नुहुन्छ प्रायः जस्तो। अनि खुसी पनि लाग्छ। सो निको हुन्छ कि हुँदैन अब तपाईँहरू त्यसको लागि भए पनि मेरो भ्लग कन्टिन्यू हेर्दै गर्नुहोला। र साथीहरू अब चाहिँ म लागेँ रोडमा पुगिसकेको छु। अनि म चाहिँ तल रोडै रोड घुमेर जानुपर्ने हुन्छ, तर यताबाट पनि सर्टकट बाटो चाहिँ छ। अनि यहाँ चाहिँ हाम्रो दुईवटा घर, सातबोटे भन्छ यसलाई चाहिँ, सातबोटे। अनि जाँदैछु अब हिँडेको। ल अब हेर्दै गर्नु होला, आजको दिन पनि म हजुरहरूसँगै रहनेछु है। अनि अलिक धेरै स्लोलीमा बोलिरहेको छु म चाहिँ, सानो सानो आवाजमा बोलिरहेको छु साथीहरू, जाँगर खासै चलेको छैन। त्यहाँ डाँडाबाट म साथीहरू झरिसकेँ, यहाँ आइसकिसकेँ मेरो डेस्टिनेसनमा। अब यहाँनिर पुग्नुपर्ने छ, म चल्दिएको। अब साथीहरू सिसुवामा आइपुग्यो, सिसुवा। अहिले चाहिँ फर्किँदा रोडै रोड जाउँ कि भन्ने सोचेको छु, किनकि यहाँबाट यस्तो उकालो छ पाखाहरू, अनि त्यही भएर घरमा चाहिँ देमा मात्रै हुनुहुँदो रहेछ। अनि यहाँबाट एक बारी राख्नु भएको रहेछ, अनि एक बारी झारेर लैजाऊ भनेर भन्नुभएको छ। भाउजू पनि हुनुहुन्न रहेछ, देवा मल बोक्दै हुनुहुन्छ, दाजु चाहिँ कता जानुभएको छ अरे। अनि त्यही भएर अब म यहाँबाट झारेर लैजान्छु। भर्याङ पनि ओरिजिनल अर्ग्यानिक भर्याङ, मेरो नामले चाहिँ तलै फालिराख्नु पर्यो। साथीहरू म त यस्तो छु कि गफ गर्ने मान्छे पायो भने त यत्तिकै भुलिन्छु क्या। अनि यहाँ चाहिँ माइजूहरूसँग भेट भयो, भाउजूहरू देमाहरूसँग, अनि गफ गर्दै फेरि एकै ठाउँमा होइन क्या, फाल्टै फाल्टै। अनि जहाँ जहाँ उहाँहरूलाई भेट्छु त्यहाँ त्यहाँ गफ गर्दै गर्दै गर्दाखेरि ढिलो भयो। अनि म चाहिँ रोडबाट जान्छु भनेको सर्टकट बाटै लागेँ। मेरो परालको बारीले पनि ढाडमा घोचिरहेको छ, अप्ठ्यारो न अप्ठ्यारो भइरहेछ। पर लगेर नाम्लो पनि लामो भयो जस्तै भयो, रिसाएर अनि लैजान्छु। साह्रो छु साथीहरू म त यति धेरै। तपाईँहरूको बानी यस्तो छ कि छैन, मान्छेहरू एउटा गफ गर्ने मान्छे साथी भेट्यो भने चाहिँ अब सबै कुराहरू बिर्सेर गफै गर्ने खालको टाइपको क्या। म त यति साह्रो भएको छु नि, यति साह्रो छु नि साथीहरू, आमामामा कसम भनेको। अहिले यस्तो बानी फेरि म मान्छेहरू अब आफन्तहरू उहाँहरू भेट्नु भएपछि अब बोल्नु खोज्नुहुन्छ नि त, अनि ठुलो भएर हिँड्नु मन लाग्दैन क्या। अनि म बोल्छु, अनि अब यताउता, अनि हामीले देखिहाल्नु भयो नि हाम्रो गाउँबाट चाहिँ, हाम्रो माथिबाट चाहिँ यहाँ तल सिसुवा भन्ने ठाउँमा झर्नुलाई चाहिँ अलिक टाढै हो नि त। अनि आफ्नो आफ्नो काममा भइन्छ, अनि खासै भेट पनि हुँदैन। अनि त्यही भएर पनि के छ कस्तो छ सन्चो बिसन्चो के गर्दै हुन्छ तपाईँहरूकोतिर भन्ने टाइपको कुराहरू आउँछ। अनि ए साथीहरू जति कुरा गरे पनि टुङ्गिँदैन, भुलियो। आज काम पनि घरमा खासैको छैन, मम्मी मिटिङमा जाने भन्नुहुँदैछ, मिटिङ दिउँसो अरे, त्यही भएर खाना पनि बनाइहाल्नुहुन्छ। अनि ढुक्क भएर साथीहरू म चाहिँ यस्तो पसिना छुट्दा त नि साथीहरू अलिअलि भएको यो ठुटा कपाललाई पनि टुक्राएर चिन्डे बनाइदिनु मन लाग्छ क्या, चिन्डे। यस्तो हुँदैन, कहाँ चाहिँ लग्नु त यसलाई, न अगाडि न पछाडि, पुरा टाँसेको छ घाँटीभरि। साथीहरू थाके थाके। त्यहाँबाट यहाँसम्म नबिसाइ ल्याउनु भनेको, बिसाइन भन्दा पनि त्यहाँबाट अलिकति ओह्राएर नाम्लो हल्का लामो भएको रहेछ, त्यो नाम्लो सोझाएँ। त्यसपछि आएको साथीहरू मरे मरे, अब नबसी त जानु सक्दिनँ म, यति गाह्रो हुन्छ नि साथीहरू। मरिने रहेछ। सनस्क्रिन पनि लातलुत लगिदियो साथीहरू। यो गाउँमा आएपछि नि सनस्क्रिन यो लिप ग्लस भएन भने नि दस्त हुन्छ अनुहार र ओठ त साथीहरू दस्तै हुन्छ। जसरी भए पनि गाउँमा हुँदाखेरि सनस्क्रिन र लिप ग्लस चाहिँ हुनैपर्छ।
नत्र भए गयो कुन्ताको बिग्रेको अनुहार त्यो माथि झन् गयो, कुनै पनि सप्रिने सम्भावना हुँदैन, मरिने रहेछ। भारी चाहिँ यत्रो छ कि साथीहरू, आमामा यस्तो ढाड यस्तो दुखिरहेको छ नि, नबिसाइकन मेरो टार्गेट नै उहाँबाट यहाँ आइपुगेपछि मात्रै बिसाउने थियो नि त, त्यही भएर। ल साथीहरू अब चाहिँ घर चाहिँ पुग्न लागेको छु, थोरै मात्रै बाँकी छ, त्यही पनि अब एकछिन बिसाउँछु र अब 5-10 मिनट बसेर मात्रै जान्छु भनेर सोचेको। ल सो साथीहरू अनि कि म चाहिँ घरमा आइसकेर लुगाहरू धोएँ, नुहाएँ, लुगाहरू धोएँ कि लुगाहरू पनि साथीहरू यति फोहोर हुन्छ नि, यति फोहोर हुन्छ होइन, म साँच्ची भनेको छक्क पर्छु क्या, कति धेरै फोहोर हुन्छ दिनमै लुगा फेर्नुपर्छ, धुलै सरी हुन्छ, धुलै सरी हुन्छ, धुलै सरी हुन्छ। अनि त्यसपछि अब दिउँसो चाहिँ एकछिन आराम गर्नु पर्यो भनेर सोचिरहेको।
अप्सरा यहाँ निकाल्दै है आमा।
अप्सरा, लु अप्सरा फिल्म। अनि त्यसपछि हाम्रो चाहिँ के अरे मम्मी बुवाहरूको फोन चाहिँ छ कि साथीहरू, तर मम्मी बुवाहरूलाई चाहिँ यही फिल्म हो भनेर निकाल्नु चाहिँ आउँदैन त, युट्युबबाट फिल्महरू निकाल्नु चाहिँ हुन्छ।
खोजेको खोजेको
अनि त्यही भएर अनि आज चाहिँ दिउँसो के भयो भने नि साथीहरू, अहिले फोन आएको थियो कि अनि मान्छे तल मर्यो रे, अनि त्यही भएर त्यो अप्सरा भन्ने फिल्म नै मैले भेटिनँ। सपना अप्सरा फिल्म नै छैन,
छ अस्ति एकचोटि भेटाएको थिएँ। अर्कोमा छ, अर्कोमा छ होला त्यसो भए।
पाले दाई कहाँ अर्कोमा भनेको। अनि के साथीहरू म चाहिँ त्यहाँ मम्मीहरूलाई फिल्म निकालिदिँदाखेरि चाहिँ ढिलो भयो नि त, अनि त्यही भएर अनि तल के त्यो मान्छे आज मान्छे खस्नु भएछ क्या, हाम्रो चाहिँ दिदी पर्नुहुन्छ उहाँ चाहिँ, अनि उहाँ चाहिँ बिरामी भएर क्याम्प लगेर जानुभएको थियो अस्ति भाउजूहरूले, अनि उहाँ चाहिँ आज खस्नु भएछ। एकदमै धेरै दुःखको घटना भनौँ, दुःखकै घटना भनौँ। अनि हुन्छ नि त बिचरा, अब सबैजनालाई आफ्नो आमा बाउ सधैँभरि आफ्नै साथमा होस् होइन, अब सधैँभरि आफ्नो आमा बाउको अनुहार हेर्न पाइयोस्, टुरा हुनु कसलाई मन हुन्छ होइन, सोच्दा त्यो हुन्छ नि त। अनि बिचरा लानुभएको रहेछ, बिचरा खस्नु भएछ नि त। अनि फोन आइरहेको थियो, अनि मलामी अब हाम्रो गाउँमा मलामी जानुपर्छ। अनि साथीहरू पहिलेदेखिको मम्मीहरूको बाजेहरूको पालादेखि चाहिँ, मम्मी बुवा बाजेहरूको पालादेखि चाहिँ के थियो भने मान्छे मरेको दिन नुहाउनु हुँदैन, नङहरू काट्नु हुँदैन, कपाल कोर्नु हुँदैन हुन्छ नि, अनि त्यस्तै त्यस्तै लुगाहरू धुनु हुँदैन भन्ने टाइपको, अनि बासी पानीहरू खानु हुँदैन भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो क्या पहिले पहिले हामी सानो सानो हुँदाखेरि। अनि आज चाहिँ के भयो भने साथीहरू, म घाँस भन्दा पनि पराल लिएर आएँ, अनि पुरा गरम भयो नि त, अनि पसिनै सरेको थियो नि, हतार हतार आएर नुहाएँ, लुगाहरू टन्नै थियो, लुगाहरू धोइरहेको थिएँ, मम्मीलाई फोन आयो क्या, अनि खस्नुभयो भनेर। त्यही भएर अब नुहाइ त हालेँ। अनि मेरो साथी विनिसालाई पनि थाहा थिएन रहेछ, ऊ पनि नुहाइसकेछ। अनि माथि गाउँबाट एकजना भेना झर्नु भएछ नि, उहाँले भन्नुभएछ, अनि फोन गरेको थियो मलामी जाऊँ कि के गरौँ भनेर। अनि त्यसपछि हामी चाहिँ अब मेरो भ्लग चाहिँ अब आज मैले भ्लग चाहिँ गरेको, तर अब मेरो भ्लग चाहिँ अब मैले गर्नु चाहिँ गरिराखेको छु होइन। अनि मलामी चाहिँ हामी जान्छौँ, तर अब उहाँको अवस्था कस्तो छ, अनि अर्काको घरमा त्यस्तो दुःख परेको बेला क्यामेरा तेर्स्याएर अगाडि जानु त्यो होइन क्या, अरूहरूलाई दुःख परेको बेला। अनि त्यही भएर मलाई चाहिँ खासै मन लाग्दैन। सायद क्याप्चर म तल गएर चाहिँ क्याप्चर गर्न सक्दिनँ होला, किनभने एकदमै धेरै गाह्रो आजको दिनमा आजको दिन त भनेको त अब कसैको घरमा घटना घटेको छ होइन, हामीले क्यामेरा ठड्याएर अब कन्टेन्ट हुन्छ भनेर त्यस्तो टाइप सोच्नु हुँदैन। त्यही भएर अनि मेरो भ्लग चाहिँ आज छोटो मिठो नै हुन्छ होला। सो बाटो चाहिँ टाढै छ, धेरै तल हो, जाँदै गर्दाखेरि चाहिँ यसो अलिअलि भ्लगहरू गर्छु होला। अनि साथीहरू कि एउटा कुरा चाहिँ तपाईँहरूलाई कतिजनालाई लाग्यो कि त्यति धेरै दाग बसेको रहेछ, के भयो भनेर सोध्दै हुनुहुन्थ्यो नि त। अनि के भएर चाहिँ यस्तो भयो त भन्ने टाइपको सोध्नु पनि हुँदै थियो। मैले अघि नै पनि भनिहालेँ, मेरो चाहिँ एक्सिडेन्ट भएर हो। अनि त्यति धेरै छैन साथीहरू, किनकि मैले मलमहरू युज गरिराखेको छु।
मलम प्लस अनि त्यसपछि भेडाको घिउ अनि त्यसपछि सुपारी घोटेर मैले लगाउनु चाहिँ लगाइराखेको छु होइन। त्यही भएर त्यति धेरै बसेको छैन भनौँ न, त्यति धेरै छैन, बस्नु चाहिँ बसेको थियो, यहाँ पनि भएको नि त खासमा। अनि यहाँ चाहिँ बसेन, अनि यहाँ अलिअलि छ, यहाँ अलिअलि छ। अनि यहाँ चाहिँ पुरै अब पुरा यहीँ देखिन्छ नि त अनुहार त यहीँ, अब अरू आँखा यहीँ पर्छ नि त, ड्याम्मै यो अगाडि नै परेको छ। अनि त्यसपछि त्यही भएर अनि मैले दबाईहरू चाहिँ युज गरिराखेको छु। अब हल्का रिकभर हुँदैछ जस्तो चाहिँ फिल भइरहेछ अब होइन। यति छिटो त रिकभर हुँदैन, किनभने मैले यो मलम चाहिँ भर्खरै चालु गरेको नि त। यो मलम मैले युज गरिरहेको छु, भर्खरदेखि नै मैले चालु गरेको हो। अनि यो चाहिँ 15-20 दिन 20-25 दिन लगायो भने रिकभर हुन्छ। अनि त्यसपछि फेरि यो पछि अर्को मलम पनि लगाउनुपर्छ भनेर डक्टरले अब उहाँको सल्लाह अनुसार गरिरहेको छु। अब यो पछाडि अर्को पनि मलम हाल्छु। अनि मैले सुपारी र घिउलाई पनि टाइम चाहिँ दिइराखेको छु, एक टाइम। यो चाहिँ दिनमा 4 टाइम हाल्नु भन्नुभएको छ। 4 टाइममा मैले दिनमा यसलाई 3 टाइम हाल्छु। अनि बिहान दिउँसो अनि यताउति मिलाएर, अनि खाली भएको बेलामा चाहिँ भेडाको घिउ हाल्छु। अनि त्यसपछि अनि सुपारी चाहिँ म बेलुका सुत्दाखेरि हाल्छु। अनि सुपारी चाहिँ बेलुका सुत्दाखेरि हालेको राम्रो हो भनेर भन्नुभयो, त्यही भएर चाहिँ मैले सुपारी चाहिँ बेलुकाखेरि हाल्छु। अनि भेडाको घिउ चाहिँ कतिले आगोले पोलेकोमा मात्र हो, त्यस्तो दागहरू बसेकोमा होइन यताउति भन्नुभएको थियो। अनि त्यही पनि लगाइदिउँ न त, अब अर्ग्यानिक हो त्यो झन् होइन भनेर। अनि यसले चाहिँ त्यस्तो केही इफेक्टहरू पार्दैन भनेर भन्नु भएर चाहिँ मैले यो युज गर्दैछु अहिले चाहिँ। अब आशा छ मेरो घाउ चाहिँ, मेरो यो दागहरू चाहिँ रिकभर हुन्छ भन्ने होइन। त्यति धेरै अहिले छैन पनि भनौँ न, अब काली छु देखिँदैन। ल सो साथीहरू, अब म चाहिँ मेरो कपाल एकदमै धेरै हेर्नु न यस्तो ड्राई टाइपको छ क्या, यी ठुल्ठुलो। अनि अब म चाहिँ मलामी जानुपर्ने हुन्छ। अनि के अरे बिनिसी आउँछ, अनि त्यसपछि जाने हामी। अब एकछिनमा अब रेडी सेडी भएर जानुपर्ने हुन्छ साथीहरू। ल सो अब के कस्तो हुन्छ त भनेर चाहिँ अब हेर्दै गर्नु होला। मैले भनिहालेँ, म तलको चाहिँ क्याप्चर गर्न सक्दिनँ, एकदमै धेरै गाह्रो मोमेन्ट हो आजको चाहिँ। आजको लागि चाहिँ कसैको घरमा चाहिँ यति ठुलो घटना घटेको छ होइन, आफ्नो आमा गुमाएको छ कसैले होइन, कसैको सासू गुमाउनु भएको छ, कसैको आमा, कसैले श्रीमती गुमाउनु भएको छ। उहाँ गएर क्यामेरा तेर्स्याउनु मिल्दैन साथीहरू। त्यहीँ मेन ठाउँमा चाहिँ म क्यामेरा तेर्स्याउने कोसिस गर्दिनँ सकेसम्म। अरू ठाउँहरूमा चाहिँ सबैजना गाउँघरको मान्छे एकदमै धेरै रमाइलो हुन्छ नि त। अनि उहाँहरूसँग सकेसम्म चाहिँ म भ्लग गर्ने कोसिस गर्छु, नत्र भए मेरो आजको पनि मेरो भ्लग एकदमै धेरै छोटो हुन्छ। मैले अहिले चाहिँ निरन्तरता भ्लगलाई टाइम दिनुपर्ने हुन्छ, किनकि साथीहरू मेरो चाहिँ मोनिटाइज हुन लागेको छ होइन। अब 600-700 वाच our 600-700 बाँकी छ पुग्नुलाई। त्यसमा चाहिँ तपाईँहरूले एकदमै धेरै सहयोग गर्नुपर्ने हुन्छ। तपाईँ मेरो फ्यामिली, युट्युबको फ्यामिलीहरूले चाहिँ एकदमै धेरै हेरिदिनु होला, स्किप नगरिकन मेरो भ्लगलाई हेरिदिनु होला, एकदम टाइम निकालेर भए पनि। अनि यसको बारेमा चाहिँ मोनिटाइज गर्ने बेलामा अब मोनिटाइज भएपछि चाहिँ त्यसको लागि प्रोसेस चाल्नुपर्छ अरे। अनि त अब थाहा छैन नि त, अब मलाई यो युट्युबको बारेमा त्यति नलेज पनि छैन साथीहरू। अनि त्यही भएर अब तपाईँहरूलाई कसैलाई यदि थाहा छ भने मलाई प्राइभेटमा आएर भन्नुहोला होइन। अनि मेरो साथीहरूले पनि कति धेरै सपोर्ट गर्नुहुन्छ मलाई, एकदमै धेरै हजुरहरूप्रति एकदमै धेरै आभारी छु। अनि अति सधैँभरि यसरी नै साथ सपोर्ट माया गर्नुहोला। अनि योभन्दा अझ अगाडि तपाईँहरूकै कारणले अहिले यहाँसम्म आइपुगेको छु। तपाईँहरूकै कारणले योभन्दा अगाडि पनि म तपाईँहरूकै कारणले जान सक्छु, यदि तपाईँहरूले चाहनुभयो भने होइन। अनि तपाईँहरूको चाहना हो, तपाईँहरूको इच्छा हो होइन। अनि सकेसम्म मेरो ब्लगहरूलाई हेर्नुहोला। यदि टाइम छैन भने पनि तपाईँहरूको फोनमा चाहिँ फोन अथवा जेसुकै होस् त्यो चाहिँ पुरा छोडिदिनु होला क्या खोलेर। अनि गाउँतिर त कति समस्या हुन्छ फेरि, अब एमबी तैँले दिन्छस् यताउति त्यस्तो टाइपको हुन्छ होइन। अनि गाउँतिर समस्या हुन्छ, हामी त एमबीबाटै गर्छौँ। अनि गाउँतिरको मान्छेहरू चाहिँ सकेसम्म तपाईँहरूले सक्नु भएसम्म चाहिँ साथ दिनु होला, नत्र भए अरू साथीहरूलाई चाहिँ एकदमै धेरै भन्न चाहन्छु कि मेरो वाच our चाहिँ छिटो छिटो पुऱ्याइदिनु होला भन्दै आजको अब भ्लग चाहिँ अब एकछिनबाट म चाहिँ कन्टिन्यू गर्नेछु, किनकि अब म रेडी हुनुपर्ने हुन्छ साथीहरू। र सो हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ लाग्यो अब लास्टै काम छ, तल पुग्नुपर्ने, के गरी गएर आउनु हुँदैछु। सबैजना गइसकिसक्यो अरे, फोन गरिरहेको थियो। अब म पनि यसो गएर अनि पर्खिरहेको होला मलाई चाहिँ बिनिस अरे, पर्खिनु पऱ्यो नि त। त्यही भएर अब त्यताको कस्तो हुन्छ अवस्था हेरेर भ्लग गर्नेछु। तपाईँहरू चाहिँ प्रतीक्षामा रहनुहोला साथीहरू। हामी चाहिँ दुखी आत्माहरू भेट भयौँ दुईजना होइन। अरूहरू चाहिँ माथिबाट उयो रोड माथिबाट बाइकबाट गए, बाइक पाउनेहरू चाहिँ हामी दिदी झन्डै लडो यो दुखी आत्मा भएर यो अब नजाउँ ल भन्दै थियो होइन। अब गाउँघरमा मलामी त मर्दा पर्दा नै अरे होइन। अनि
बज्याको टिला हेरेर मर्दैछस्।
यस्तो भन्छ साथीहरू,
अघि आएको भए हामी चढेर जाँदिरहेको थियौँ। बज्या टिला।
अहिले ढुङ्गोले हान्नुपर्छ ल त्यो टिफरलाई। अनि साथीहरू अनि हामी चाहिँ यस्तो बाटो झर्दैछौँ, सर्टकट बाटो हो क्या यो चाहिँ, झोडीको बाटो। अनि झर्दैछौँ तल छ नि त कोसी छेउमै। अनि अब पुरा घामले पनि पोलिरहेको छ नि, गर्मी छ नजाउँ ल भन्दै थियो बिचरा यसले। अब मर्दाखेरि त मलामी जानु अरे त।
मर्दाको मलामी पर्दाको जन्ती तेरीमा टोक्ने।
ल साथीहरू हाम्रो चाहिँ अब त्यस्तै छ दुखी आत्माहरू, हामी चाहिँ के गर्नु जाँदैछौँ, तल गएर चाहिँ म भ्लग गर्दिनँ ल। ल साथीहरू अहिले चाहिँ म कि मलामी गएर घर आएर पनि यताउति बसिरहेको। अब मम्मी पनि मिटिङमा जानुभएछ। अनि तपाईँहरूलाई थाहा छँदैछ बेलुका भएपछि गोरुहरू खोज्नुपर्छ। अनि मम्मी मिटिङमा जानुभएको कारणले गर्दाखेरि चाहिँ बुवा चाहिँ के अरे उता जानुभएको छ क्या गोरुहरू खोज्न। अनि म चाहिँ खानासाना बनाउनु पर्नेछ। अब मेरो भ्लग चाहिँ अब यति नै रहेको छ साथीहरू। अनि म भ्लग चाहिँ यति नै एन्ड गर्छु। अनि यो चाहिँ मेरो पहिलेको लुगाहरू हो क्या साथीहरू, तपाईँहरूलाई म पख्नु देखाउँछु। हेर्नु न साथीहरू, यो मेरो बच्चा जस्तै पहिलेको मेरो लुगा हो। अनि मैले चाहिँ लुगाहरू चाहिँ सबै त्यो के अरे एक ठाउँमा राखेको थिएँ क्या, सबै काचाकुचुक परेको। अनि अस्ति निकालेर त्यो ढुँडी परेको रहेछ, धुएँ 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 अनि लगाउँदैछु। गर्मीमा लगाउनु चाहिँ अब्बर मजा, शीतल छ, नक्कली अनि पुतली भइदिएको छ। त्यति हेर्नु मेरो लुगा, वाउ। अनि सो आजको मेरो भ्लग हेरेर चाहिँ सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छु। र नयाँ भ्युवर्सहरूलाई चाहिँ यदि विनिता च्यानलमा झुकेर आइपुगिहाल्नु भएको छ भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। साथै साथी तपाईँहरूको आफ्नो नजिकको साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यस्तै यस्तै अर्ग्यानिक भ्लगहरू ल्याउने बाचाको साथमा आज चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye family, lots of Maya.